Hello and namaste, welcome to my channel. So guys, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ म रिगार्डिङ के कुरामा गर्दैछु भन्दाखेरि, so you know Dona Thapa guys, Dona Thapa पहिला चाहिँ उनी एन्फामा थिएन र अहिले चाहिँ एन्फाबाट चाहिँ अलग्गै भइसकेका छन् र अहिले चाहिँ उनले एन्फामा चाहिँ आफ्नो भाइलाई चाहिँ उपस्थिति गराउँदैछन् र सानो डोना थापाको उपस्थिति हुँदैछ।
कस्तो देख्दै हुनुहुन्छ छोटेको?
छोटे त अब एकदमै यो भाइकै यो भिडियोबाट भनिदिन्छु, छोटे अब फेरि एनएसएलमा पनि आउँदैछ, नेसनल सुपर लिगमा पनि आउँदैछ र नजिकै प्रोबेबली छोटे जतिको प्लेयर नेसनल टिममा हामीले देख्न पाउनुपर्छ र आउँछ पनि, किनभने सायद अब नेपाली फुटबलले छोटे जतिको हाम्रो कान्छो जतिको प्लेयरलाई चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ।
सो
चिनेन भने हामी नेपाली फुटबल प्रेमीहरूलाई चाहिँ के अनफेयर होला कि। सो यो भिडियो मार्फत यहाँहरूले यतिको पोटेन्सियल पावर भएको खेलाडी भाइलाई चाहिँ हामीले त्यो ठाउँसम्म पुर्याउनुपर्छ, नेसनल जर्सी लगाउने सम्म चाहिँ पुर्याउनु पर्छ है।
पुऱ्याउनु पर्छ। ओहो, कोही प्लेयरहरू डिजर्भ छ भने उहाँले चाहिँ ठाउँ पाउनै पर्छ क्या।
Sure sure sure
मेरो भाइ भनेर मात्र होइन, एरोन भनेर मात्र होइन, जो पनि यदि डिजर्भिङ छ, हार्डवर्क गर्दैछ, हामीले मजाले आँखाले देखिरहेछौँ भने त्यो प्लेयरहरूलाई चाहिँ ठाउँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
sure sure.
सो सेकेन्ड क्वेसनमा चाहिँ के छ भन्दाखेरि एमआरबी प्लस सुरक्षा केसीको रिलेसनको बारेमा चाहिँ क्युएन क्वेसन चाहिँ फर्स्ट टाइम यिनीहरूले गर्दैछन्। सो हजुरहरूले हेर्न सक्नुहुन्छ उनीहरूको रिलेसनको बारेमा क्युएन क्वेसन मार्फत यहाँ छ।
मलाई चाहिँ सबभन्दा ठुलो डर के हो अरे रिलेसनसिपमा, जुन चाहिँ अहिले ओभरकम भइसक्यो अरे, डर कुन के थियो अरे?
त अब पहिला चाहिँ अलिक सानो थिइन्, अलिक दिमाग छैन कि जस्तो लाग्थ्यो, भन्नाले म्याच्योर छैन कि जस्तो लाग्थ्यो। हुन त म पनि म्याच्योर नहोला कुरै कुरामा, तर कुरा मिल्दैन कि जस्तो हुन्थ्यो, तर अब मिलि नै राख, राम्रो भइरह जे होस्।
धेरै कुरा सिकाउनु भयो विविधले मलाई पनि। I hope हजुरले पनि सिक्नुभयो होला मबाट धेरै कुरा।
हजुर सिकेँ, हजुर सिकेँ।
अनि त्यही नै हो, मेरो चाहिँ सबभन्दा ठुलो डर चाहिँ त्यही नै थियो। अब मेरो जे भयो भने अब सबै कुरा ट्रस्ट गरिराखु, मेरो तन मन धन होइन, अनि अब केही कुरा बिग्रिन्छ कि धोका दिने हो कि नगर्नु, धोका दिने हो कि इन्सिक्योर त फिल हुन्छ नि त।
धन धन
अब तर चाहिँ त्यस्तो केही पनि भएन। Here we are today, we got married. So insecure हुनुको कुरै नरहेछ, त्यही पनि अब सुरु सुरुमा हुँदो रहेछ त्यस्तो, थाहा थिएन नि त जे होस् कस्तो हुन्छ कसरी वर्क गर्छ भनेर।
अच्छा,
What is the best piece of advice you give to other couple? अरू कपालहरूलाई चाहिँ हामीले के एडभाइस दिन्छौँ रे?
मेन भनेको रेड फ्ल्याग हुनु। रेड फ्ल्याग भनेको के अरे?
विविध चाहिँ यस्तो जेनेरेसनको मान्छे, उसलाई रेड फ्ल्याग ग्रिन फ्ल्याग भनेर केही पनि थाहा छैन, यतिकै भनिदिनु भएको। सो अरू कपालहरूलाई चाहिँ मेरो सजेसन के छ भन्दाखेरि चाहिँ एकअर्कामा इजिली गिभ अप नगर्नु होइन।
अनि टाइम दिनु, अनि यस्तो मन लागेको कुरा गर्न दिनु कि त्यो रोकथाम चाहिँ नगर्नु।
हो, रिलेसनसिप भन्दैमा हजुरहरूले भैँसीले बाने अनुसार चाहिँ राख्न मिल्दैन।
कतिपयको मैले त देखिरहेको छु क्या, त्यो चाहिँ गर्न नगरे हुन्थ्यो।
आफ्नो पार्टनरलाई रिलेसनसिपमा भयो भन्दैमा उसलाई बाँधेर राख्न मिल्दैन, उसलाई जे गर्न मन छ गर्न दिने कि। मैले विविधलाई काहीँ पनि केही गर्न पनि रोक्दिनँ मैले पनि, किनभने I have that trust in him. तर ट्रस्ट नभयो भने पनि अब बाँधेर राखेर पनि त उसले कहिले न चिट गर्ने मान्छेले जसरी पनि चिट गर्छ होइन, चिट नगर्ने मान्छेले, मनबाट माया गर्ने मान्छेले जति ओपनली छोडिदियो भने कहिले पनि उसले चिट गर्दैन क्या। सो त्यही भएर चाहिँ अब एउटा कपालहरूको एडभाइस चाहिँ त्यही नै हो, फ्रिली हिँड्न दिनु, आफूलाई इन्सिक्योर फिल भयो भन्दैमा उसको फ्रिडमलाई चाहिँ खोसेर नराखिदिनुहोस् होइन। केही कुरामा हजुरहरूलाई चित्त बुझेन भने त्यो कुरामा वर्क गर्नुहोस् होइन। इन्सिक्योर फिल हुन्छ, अब जस्तै विविधको कारणले मलाई इन्सिक्योर फिल हुन्छ भने विविधले मलाई रिअसुरेन्स दिनैपर्छ, मेरो कारणले उसलाई हुन्छ भने मैले उसलाई रिअसुरेन्स दिनैपर्छ। इजिली गिभ अप चाहिँ नगर्नु कि आफ्नो मायामा होइन। एउटा झगडा पऱ्यो भन्दैमा अब त्यो हुन्छ नि छुट्टिने कुराहरू नगर्ने क्या, अब इजिली गिभ अप नगर्ने, एफोर्टहरू लगाइराख्ने, एफोर्ट भन्ने दुईजनाले लाउनुपर्छ, केटीले मात्र लगाएर नि हुन्न, केटाले मात्र लगाएर नि हुन्न, एकअर्काले बुझ्नुहोस्। सो त्यही नै हो।
सो हाम्रो थर्ड सेगमेन्टमा चाहिँ प्रिदेव जोशी छ। प्रिदेव जोशीले चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ आफू युट्युबर भइसकेपछि चाहिँ कहिले पनि भ्युज र लाइकको कमेन्टको चाहिँ भोकी नभएको भनेर चाहिँ यस भिडियो मार्फत उनले अलरेडी भनिसकेका छन् र आफू युट्युबमा आउने भइसकेपछि युट्युबमा सक्रिय भइसकेपछि आफ्नो काम हो भनेर सम्झिनुपर्छ र युट्युबमा भिडियो हाल्न चाहिँ छोड्नु हुँदैन र ऊ चाहिँ कहिले पनि भ्युजको लोभी नभएको प्लस उनी चाहिँ एमआरबीबाट चाहिँ एकदम प्रसन्न भएको भन्ने चाहिँ उनले यस भिडियो इन्टरभ्यूमा चाहिँ प्रस्तुत गरेका छन्।
भ्लग दामी भ्लग दामी भ्लग भनेर आयो। अनि मैले थाहा पाएँ कि यो त भ्लग रहेछ, अब ठिक छ 4 मिनटको ठाउँमा 8 मिनट बनाइदिउँ भनेर चाहिँ स्टार्टिङ भयो।
लाइक दर्शकले मन पनि परायो होइन।
मन परायो।
एकचोटि जब लत लाग्छ नि भ्युजको, त्यो चाहिराख्दो रहेछ क्या। त्यो I think प्रिदेवलाई पनि भएको थियो होला।
अब तपाईँको चाहिँ कस्तो हुन्छ भने एउटा भ्युजको पनि एउटा हुन्छ क्या, अब मलाई चाहियो लालच हो त्यो पनि एउटा। अनि म एमआरबी दाइलाई भेटाएको थिएँ क्या मैले, म पनि भ्युजको लालच गर्थेँ। लास्ट टाइम चाहिँ 2 वर्ष 2.5 वर्ष अगाडि चाहिँ कार किन्नु जाँदाखेरि चाहिँ एमआरबी दाइलाई मैले भेटाएको थिएँ। अनि दाइले चाहिँ के भन्यो, दाइको पनि त्यतिखेर भ्युज डाउनै थियो क्या। अनि म चाहिँ एउटा चाहिँ अब एमआरबी दाई नेपालको ठुलो भ्लगर भन्ने भएको थियो त्यतिखेर मलाई थियो पनि, त्यो दाइ चाहिँ एउटा टपमा बसिराख्नु भएको थियो। दाइको पनि त्यस्तो बबाल त भ्युज थिएन, त्यस्तै नर्मल जान्थ्यो, दाइको भन्दा पनि हाम्रो ज्यादा जान्थ्यो क्या। दाइको चाहिँ त्यो एउटा पछि हाम्रो चाहिँ त्यो टाइम आउन बाँकी थियो क्या। अनि भेटेको थिएँ दाइले, अनि दाइले चाहिँ दाइको भिडियोमा त यसमा त 3-4 लाख 5 लाख त आरामले जान्छ होला दाइ भने 2 लाखमा चलिरहेको थियो मेरो होइन, त्यतिमै मेन्टेन चलिरहेको थियो मेरो। अनि त्यतिखेर चाहिँ जान्छ होला भनेर भने दाइले चाहिँ के भन्नुभयो भने भाइ भ्युजको लालच चाहिँ गर्नु हुँदैन, एउटा कुरा तिमी चाहिँ यति बुझ होइन, युट्युब हो, युट्युबमा चाहिँ भ्युज कहिले आउँछ, कोसँग कोल्याब गर्दाखेरि कति भ्युज आउँछ भनेर त्यो कहिले पनि नसोच्नु। तिमी के गर्नु भने उसँग नलेज लिनु सिक भनेर चाहिँ दाइले चाहिँ एउटा त्यस्तै तरिकाले चाहिँ नलेज लिनु सिक तिमी, अनि भ्युजको लालच चाहिँ नगर, आओस् नआओस् तिम्रो वर्क हो त्यो एउटा हाल्ने, तिमी बनाऊ हाल कोल्याब गर होइन, एउटा तरिकाको हुन्छ, तिमीले नलेज लिन्छौ, तिम्रो भिडियोमा देख्छ होला, तिमीले सोचेको जस्तो नआउला होइन, किन निराश हुने तिमी, तिम्रो त्यो चाहिँ के सम्झ भने तिमी भ्युज आओस् नआओस् तर तिम्रो वर्क भनेर सम्झ, तिमी ह्याप्पी हुन्छौ भनेर भन्यो। अनि त्यस पछाडि चाहिँ मैले लास्ट टाइम चाहिँ भ्युज आओस् नआओस् त्यो त मेरो वर्क भनेर चाहिँ मेरो कर्तव्य पुरा मात्र गरिरहेको छु अहिलेसम्म। मलाई त्यस्तो ज्यादा भ्युजसँग पनि अहिले म सरकार पनि छैन, डाउन चाहिँ हुँदो रहेछ। अनि नराम्रो लाग्ने, थम्बनेल चेन्ज गर्नु मन लाग्ने, टाइटलै चेन्ज गर्नु मन लाग्ने, भिडियो उडाइदिनु मन लाग्ने, फेरि पोस्ट गर्नु मन लाग्ने, आ ऊ त्यस्तो टाइपको हुने क्या। अनि त्यो चाहिँ अब चाहिँ हुँदै गयो हुँदै गयो। अनि युट्युब भनेको सधैँभरि यो हुँदैन नि त। अनि कहिलेकाहीँ पुरा हुन्छ नि अब यस्तो यस्तो गरेर त चल्छ नि।
Ups and downs
अनि अहिले त अब अप्सन्स अब माथि जाँदा पनि त्यस्तो ठुलो चाहिँ म हुँदिनँ केही पनि, म माथि जाँदा पनि मलाई केही फरकै पर्दैन, बवाल वाउ खतरा भन्नेवाला पनि हुँदैन, र तल झर्दा पनि मलाई म त सकेँ भन्ने हुँदैन, त्यो त मेरो वर्क हो जस्तो लाग्छ अहिले चाहिँ।
त्यस्तो।
अनि त्यसलाई चाहिँ इग्नोर गरिदिन्छु म चाहिँ।
र त्यसै गरी हाम्रो नेक्स्ट।
फाइनली विकी रोस्टरले चाहिँ रतन कार्कीको रिप्लाई चाहिँ फर्काइसकेका छन्। आज लङ टाइमदेखि यिनीहरूको चाहिँ कन्ट्रोभर्सी चलिरहेको थियो विकी रोस्टर भर्सेस रतन कार्कीको। सो आज चाहिँ रतन कार्कीले चाहिँ फाइनली विकी रोस्टरलाई चाहिँ फेरि यो भिडियो मार्फत चाहिँ रोस्ट गरिसकेका छन् र विकी रोस्टरले पनि आफ्नो चाहिँ आफूले चाहिँ भोलि फेरि यसको रिप्लाई दिने भनेर उनले सोसल मिडिया मार्फत चाहिँ लेखिसकेका छन् र देख्न सक्नुहुन्छ आज रतन कार्कीले चाहिँ विकी रोस्टरलाई कसरी रोस्ट गरिरहेका छन् भनेर।
वाला इन्ट्रो सुन्दा पनि बच्चा बच्चीलाई भुलाउने खालको खेलाउना जस्तो सुनिन्छ। हुन त अडियन्स पनि बच्चा नै हो। तिमीहरूलाई थाहा छ विकी रोस्टरले चाक थाप्न पायो भने कस्तो आवाज निकाल्छ होला?
सही हो भाइमा कसम, तिमीहरूको त खतरा हुन्छ नि होइन intro. Hello guys, how are you guys, welcome to my blog guys भोसडीके। अनि मेरो अडियन्स बच्चा भाइ, I mean literally मलाई एउटा कुरा थाहा छैन, मेरो किन यो देशको अडियन्सहरूलाई किन मैले मिसअन्डरस्ट्यान्डिङ छ कि मेरो अडियन्स बच्चा छ भनेर। एकचोटि मेरो च्यानलको एनालिटिक्स हेरौँ तिमीहरूले, 18 वर्षदेखि 24 वर्षसम्मको 50% जना छन् र 25 वर्षदेखि 35 वर्षसम्मका मूल्य 40% जना छन्। त्यही पनि मेरो अडियन्स बच्चा। एकचोटि घर गएर आफ्नो बुवालाई सोध के तपाईँले विकी रोस्टरको भिडियो हेर्नुहुन्थ्यो बुवा 2018-19 मा भनेर, सायद हेरेको होला नि बुढाले। मेरो अडियन्सलाई बच्चा भन्दै हिँडिरहेको छ। भए मेरै अडियन्सको मुली छोरछोरीहरूले त जस्ता मुजीहरूको भ्लग हेर्ने हो र तिमीहरूलाई भ्युज दिने हो। जहाँ पनि पाल देख्यो भन्दैमा हात हाल्दै हिँड्ने होइन रत्ने भाइ। कहिले कहिले पालमा सर्प मात्रै होइन लौडा पनि हुन्छ, फेरि घुसाइदिएला गाडमा।
तिमीहरूलाई थाहा छ विकी रोस्टरले चाक थाप्न पायो भने कस्तो आवाज निकाल्छ होला?
जो मान्छेले जापानमा कोही आर्टिस्ट आउनै हुँदैन त्यसको पछि पछि चाक थाप्दै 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 भ्लग बनाउँदै हिँड्छ, त्यो मान्छेले भनिरहेको छ थाप्नेको कुरा। फेरि मैले त अहिलेसम्म कसैको थाप्दै हिँडिरहेको छैन, जबकि मैले तँभन्दा पनि पपुलर युट्युबरहरू चिन्ने छु जो मेरो फ्रेन्ड्सहरू छन्। मैले कसैसँग अहिलेसम्म हेल्प मागेको छैन एज अ साथीको नाताले पनि। तर मलाई चाहिँ तेरो बारेमा चाहिँ थाहा छ, जब तैँले थाप्छस् तेरो कस्तो आवाज आउँछ।
भिडियो हेर्दा लाग्छ कि समाजको सबैभन्दा ठुलो विकृति तै नै होस्। केटा हो, करप्सन छोड, पहिला विकीको च्यानल हटाम अनि बन्छ नेपाल ग्रेट।
ओए खत्रे भनिदियो त हाम्रो रत्ने भाइले त हो, डेन्जर हो। समाजलाई बिगारेकै त मैले हो नि। हो, जो मान्छेले समाजमा भइरहेको क्रिन्ज कन्टेन्टहरूको बारेमा भिडियो बनाउँछ, कतै केही अन्याय भयो भने भिडियो बनाउँछ, जसले मैले पोलिटिसियनहरूले गरेको नराम्रो कामहरूको बारेमा भिडियो बनाउँछ, त्यसैले त हो नि देश बिगार्ने होइन। जब तैँले टाउकोमा कट्टु लगाएर भिडियो बनाउँछस्, जब तैँले ब्याटिङ एप प्रमोट गर्छस् आफ्नो च्यानलमा, जब तैँले प्राइम मिनिस्टरलाई मार्ने धम्की दिन्छस् लाइभमा बसेर, जब तँ आफ्नो बुवासँगै बसेर गाँजा खाएर भ्लग गरेर हाल्छस्, त्यतिखेर त समाज खत्रै सुध्रिरहेको थियो नि होइन। यो मुजी त बलभद्र कुँवरको छोरो हो नि त होइन, देश त तैँले बनाइरहेको छस् होइन गेडे।